अहिलेको चाहिँ जुन एउटा विभाजन गरिएको छ, दुईटा प्रदेशतिर पारिएको छ बागलुङलाई, त्यसले पहिलेको त्यो जनताले उठाएको आवाज, आफ्नो पीडाहरूको आवाज छ, त्यसलाई सम्बोधन गरेको छैन। त्यसले अहिलेको चाहिँ एउटा यो विभाजनले के गरेको छ भने त्यो पश्चिम क्षेत्रको जनताको पीडालाई झन् पीडामाथि झन् पीडा थप्ने काम गरेको छ।
दुःख कुरो के हो भने सम्भवतः त्यो कुरामा आयो, तर यहाँ आएर अहिले के हो भने एउटा बदमासी तरिकाले एउटा गलत बाटोबाट जुन बागलुङ जिल्लालाई काटियो, बागलुङ जिल्लाको मुटु, जब मान्छेको एउटा मुटु ढाड मेरुदण्ड नै झिकिदियो भने त्यो मान्छे रहेको के अर्थ हुन्छ?
6 प्रदेशको जुन एउटा खाका आँकडा ल्याएको छ, त्यसले अधिराज्यभर भएको 75 जिल्लामध्ये 73 जिल्ला चाहिँ जस्ताको तस्तै राखेर बागलुङ र परासीले मात्रै अलिकति विखण्डन गरेको हुनाले यो एकदम राम्रो कार्य भएको छैन।
दुईटा प्रदेशमा राखेको छ त्यो एउटा खालको कुरा, तर राज्यको पुनर्संरचना गर्ने भन्ने कुरा जो भएको छ खास पुनर्संरचना नै होइन यो त। यो एउटा जिल्ला दुईटा जिल्ला सवाल कुरा होइन, सिङ्गो देशलाई जसरी पुनर्संरचना गर्ने भनेको थियो त्यो प्रक्रिया अनुसार अगाडि बढेको छैन। त्यसले गर्दा के भने यसलाई अलिक नयाँ ढङ्गले पुनर्संरचना गर्नु पर्थ्यो।
अहिलेको बागलुङको ढोरपाटन जुन छुट्याएर अर्को प्रदेशमा लाने प्रयत्न भइरहेको छ, त्यो ढोरपाटन सामरिक हिसाबले अत्यन्त महत्त्वपूर्ण हो। भोलि सङ्घीय रूपमा मुलुक जाँदाखेरि राज्य सञ्चालनको हिसाबले इन्कम सोर्सको हिसाबले ढोरपाटन महत्त्वपूर्ण क्षेत्र बन्दछ।
देश सङ्घीयतामा जाने क्रममा यो 75 जिल्लामा 72वटा जिल्ला चाहिँ जस्ता जस्तै रहँदा बागलुङलाई जुन टुक्राइयो यो चाहिँ एकदमै विडम्बनापूर्ण छ।
बागलुङको चाहिँ मुख्य आय स्रोत आम्दानीको केन्द्रबिन्दुलाई नै एक हिसाबले चाहिँ विखण्डित गरेर चाहिँ एउटा जिल्लालाई दुईटा भूभागमा विभाजन गरिएको छ होइन, जसले गर्दाखेरि भोलि आएर चाहिँ सङ्घीयतामा जाँदा र यहाँ स्थानीय स्रोत र साधनको आफ्नो चाहिँ सङ्घले चाहिँ भरपुर रूपमा उपभोग गर्न पाउने व्यवस्था आउने बेलामै हाम्रो चाहिँ मुख्य आम्दानीको स्रोत चाहिँ हरण हुने अवस्था आइसकेको छ।
यो सङ्घीयता भन्ने शब्द हामीले पहिलेदेखि नरुचाएको शब्द हो। हामी अखण्ड विचारधाराका मान्छे, हाम्रो धर्म संस्कृति, हाम्रो सबै एकता हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
संहिता जुन अहिले रेखाङ्कन भएको छ, त्यो रेखाङ्कनमा कतिपय प्रदेशको हिसाबले राज्य मिलाउनु पर्ने।
संहिताको अब मोडल कस्तो आउँछ र कसरी चाहिँ कार्यान्वयनमा लैजान्छन् त्यसैमा निर्भर पर्ला जस्तो लाग्छ मेरो विचारमा। र अब यसको चाहिँ अझै चाहिँ विशिष्ट छलफल हुनुपर्ने छ। खास चाहिँ जनताको माझमा गएर खासै छलफल भए जस्तो लाग्दैन।
सङ्घीयताको बारेमा पहिला त म डराएको थिएँ, नेताहरूले चाहिँ अरू देशलाई सिद्ध्याइ चाहिँ सिद्ध्याउँछन् कि भनेर, तर यो हिजो साँझ जो भएको चाहिँ नि संहिताको छ यो वैज्ञानिक छ र धेरै राम्रो र उपयुक्त पनि छ। यसलाई मैले धेरै मनैदेखि चाहिँ नि स्वागत गरेको छु।
सीमाङ्कन गर्ने बेलामा यहाँको भावनात्मक प्रभाव नपर्ने गरी सीमाङ्कन गर्नुपर्ने थियो। भावनात्मक रूपमा प्रभाव पर्ने गरी यहाँको सिमानालाई चाहिँ त्यो ऊ चाहिँ पुर्याएर सीमाङ्कनको हस्ताक्षर अगाडि टुङ्गोमा पुर्याइएको जस्तो मलाई लागेन।
जतिसुकै कुरा गरे पनि 10 वा 14 वा त्योभन्दा बढीका कुरा गरे पनि आखिरमा एउटा यथार्थवादी चरित्रको रूपमा चाहिँ यी राजनेताहरूले आफूलाई प्रदर्शित गरेका छन् आफ्नो क्षमतालाई कि होइन मुलुक धेरै प्रदेशले चल्न सक्दैन भन्ने कुरोको इस्ट्याब्लिस यिनीहरूले आफैले गरेका छन्।
सबै जिल्ला र सबै क्षेत्रले हिमाल पहाड तराई छोएको हुनुपर्ने हो। अहिले दुईटा प्रदेशले नछोएको जस्तो देखिन्छ। वास्तवमा लुम्बिनीलाई यही क्षेत्रभित्र पार्नुपर्ने थियो र जुन नवलपरासी जिल्लालाई फुटाइएको छ, अब यतापट्टि बागलुङलाई फुटाइएको छ, वास्तव नफुटाएको भए धेरै राम्रो हुन्थ्यो भन्ने।
सीमाङ्कनको जुन हिजो बेलुका मात्रै पास गर्यो त्यसको लागि चाहिँ हामी सबै जनतालाई एक किसिमले चित्त बुझ्ने खालको यो सीमाङ्कन भएको छ र यसले चाहिँ अब हामी सबैलाई के लाग्दैछ भन्दाखेरि अब संविधानको ऊ चाहिँ अब अन्तिम अन्तिम अवस्थामा आयो कि भन्ने पनि लाग्छ हामीलाई।
मैले मेरो आफ्नो विचारमा त 5वटा ठिक थियो, अब 6वटा भयो, त्यसमा नि सन्तोषै छौँ। जनताले सुखी हुन्, जनताको चाहिँ राम्रो संविधान आओस् भन्ने चाहना राख्छु र राम्रै लागेको छ मलाई चाहिँ यो भएकोमा।
अहिले 6वटा प्रदेश जुन आएको छ, अब यसमा केही असन्तुष्टिहरू आउनु स्वाभाविकै हो, किनभने असन्तुष्टि भएन भने त्यसलाई प्रजातन्त्रको एउटा राम्रो पक्ष पनि मानिँदैन। तर आएका असन्तुष्टिहरू त्यो वैज्ञानिक छन् कि छैनन्, त्यो जायज छ कि छैन, त्यसमा कति तर्क छ कि छैन, त्यो कति प्रभावकारी असन्तुष्टिहरू हुन् भन्ने कुरो चाहिँ नि अब राज्यले, राजनीतिक दलहरूका नेताहरूले चाहिँ नि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने म ठान्दछु।
सीमाङ्कन गर्ने जुन जसरी गरे त्यो चाहिँ अलिकति अव्यवहारिक देखिन्छ, किनभने नयाँ सीमाङ्कनले अहिले चाहिँ अति सीमान्तकृत जो एकदम पछाडि परिएका समुदायहरूको अधिकारबाट वञ्चित गरेको देखिन्छ। जस्तै कर्णाली प्रदेश जो आफूलाई सीमान्तकृत प्रदेश भने कर्णाली प्रदेशका सर्वसाधारणले आफूलाई अधिकारविहीन भनिरहेको थिए, उनीहरूको सीमालाई चाहिँ तपाईँको अर्कै प्रदेशमा लगेर प्रदेश नम्बर 6 मा लगेर मिसाइएको छ।
यस्तो त तपाईँ 14वटा चाहिँ 16वटा मागिरहेको छ प्रदेश नेताहरूले, दलहरूले। त्योभन्दा अहिले विचारमा त सानो देशलाई 6वटा चाहिँ प्रदेश बनेछ, यो ठिकै हो लाग्छ मलाई। यो विकास पनि हुन सक्छ यसमा।
6 प्रदेश चाहिँ उनीहरूले चाहिँ घोषणा गरिसकेको अवस्था छ हिजो राति बसेर। यो अलिकति नमिल्ने खाले छ, किन भन्दा यो जुन 5 विकास क्षेत्र थियो त्यही 5 विकास क्षेत्र भएको खण्डमा अति राम्रो हुन्थ्यो। जस्तै अखण्ड सुदूरपश्चिम छ नि, त्यसलाई पनि एकदम सम्बोधन गरेर त्यो त ठिकै छ, तर अन्य छ नि अन्य ठाउँलाई चाहिँ कहिले काटेर कता गाभीको अवस्था छ।